हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। के छ हालखबर तपाईँहरूको? सबै आरामै हुनुहुन्छ? आफ्टर लङ टाइम पछि तपाईँहरूलाई फेरि टिके फाइभ भ्लगमा हार्दिक स्वागत गर्दछु। धेरै दिनको ग्याप पछि आज कतै रमाइलो ठाउँ जाने प्लानको साथ तपाईँहरूलाई पनि त्यो रमाइलो ठाउँमा भिजिट गराउँ भनेर आज रुमबाट म निस्किसकेको छु। तपाईँहरूलाई पनि म सँगसँगै यात्रा गराउनेछु। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगसँगै जोडिनु होला भन्दै भिडियो अगाडि हेर्न अनुरोध गर्दछु। यताबाट मेरो रुम चाहिँ निकै पर छ। यहाँ चाहिँ अर्कै कम्पनीको दाजुहरू साथीहरू यहाँ भेट भएर चाहिँ एकजना साथी अब यो जनवरी 1 तारिक घर जाँदै हुनुहुन्छ, उहाँको लागि किनमेल पनि गर्ने अनि बस घुमघाम पनि हुन्छ भनेर हामी चाहिँ आज घुम्न कतै निस्किँदैछौँ। हामी अहिले बातुकेप टेम्पलकै आसपासमा हो। बातुकेप चाहिँ यही परको यो छाँगाभन्दा मुनिपट्टि बातुकेप भइहाल्यो होइन, बातुकेप टेम्पल। ओ यहाँ माथि रुममा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, अरू साथीहरू चाहिँ यो रुमबाट चार पाँचजना आउँदै हुनुहुन्छ। हामी चाहिँ चार पाँचजनाको ग्रुप बाँधेर जाँदैछौँ। ओह, त्यहाँ लुगा लाउँदै देख्नुहुन्छ। आज जम्बो टोली नै जाने प्लान छ आज चाहिँ घुम्नलाई। म पनि सधैँ एक्लै एक्लै हिँडेको, आज चाहिँ दाजुहरूसँग सबैसँग घुम्न जाउँ भनेर निस्केको छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै जानु होला, भिडियो रमाइलो हुनेवाला छ। आज हामी सस्तो मलेसियाको सस्तो मार्केटतिर जाँदैछौँ। सस्तो सस्तो मार्केटहरूमा सामान के के पाइन्छ त आज, सस्तो सस्तो सामानहरू, हौ त्यो सामानहरू पाउने ठाउँमा जाँदैछौँ। र अब के के हुन्छ बाटोको यात्राहरू तपाईँहरूलाई समावेश गर्नेछौँ। र सधैँ चाहिँ हामी ग्राबमा जान्थ्यौँ र आज चाहिँ हामी यहाँको लोकल बस चढ्ने प्लान छ। आज चाहिँ यहाँको लोकल बस चढ्नेछौँ र बसको यात्राहरू पनि समावेश गराउँछु म। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर यात्रामा सँगै रहनु होला है त। हाम्रो साथीहरू चाहिँ निस्किसक्नुभयो यहाँबाट ठ्याक्कै। ल, आजको यात्रा कहाँसम्म दाजु?
हामी चौकेटसम्म।
चौकेटसम्म। हाम्रो घर जानेवाला दाजु यहाँ हुनुहुन्छ।
लाज लाग्यो, लाज लाग्यो।
अनि के हो दाजु, अनि चस्माले पावर पुग्छ त?
नपुगे अब के गर्ने त, पुऱ्याउनु पर्यो।
ल ठिक छ, अरू साथीहरू खै त? अब कतिजना छौँ आज हामी जम्मा दाजु?
चारजना।
चारजना मात्र?
अब बुढीहरू त अब घरतिरै छ। अब
यतातिर पनि भाउजू हुनुहुन्छ र भन्ने सुनेको थिएँ मैले त नि।
छ नि, त मैले नि एउटा राखेको छु मैले पर चोकेटतिर।
ओहो, ल आज भनेपछि भाउजूको दर्शन पाइन्छ आज।
पाइन्छ।
Welcome तपाईँलाई दाजु। ल,
ओके, धन्यवाद।
अनि आजको यात्रा हाम्रो कहाँसम्म दाजु?
आज हाम्रो चौकेट हुँदै कोत्राया।
कोत्राया, केएलसिसी।
त्यस्तै छ।
ल, अब हामी आज के बसमा केमा जानु दाजु?
बसमा जाने कुरो हुन्छ।
ल है त, आजको यात्रा एकदम रमाइलो हुनेवाला छ। यात्रामा सँगै रहनु होला छ यो भिडियो।
एक रुपियाँ छ।
छ, छ, छन्, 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 छन्। यस्तो यो चोरहरू, यो मलेसियामा चोरहरू हुने, यस्तो मलेसियाको चोरहरू हुने। यता देख्न सक्नुहुन्छ, यस्तै यस्तै खातेहरूले हो। यहाँ पछाडि ब्याक साइडमा देखिरहनु भएको छ, यस्तै खातेहरूले हो मान्छे लुट्ने भनेकै होइन त?
भरतलाई ल गराउ यार, मलाई नगराउ यार।
नाच्ने, नाच्ने के अरे कि नाच्ने अरे?
म नाच्ने होइन हौ,
को नाच्ने त?
नाच्ने हाम्रो भरत भाइ। यस्तो कोब्रा डान्स दिन्छ, लुङ्गी डान्समा यस्तो राम्रो नाच्छ के।
यहाँ चाहिँ पुरा फोटो सुट भइरहेको अवस्था छ। दाजुहरूको चाहिँ पोज पोजको फोटो हनाइ छ। केही छ भन्नु दाजु?
भन्न त थुप्रै कुरो थियो, अब के भन्नु र।
के छ त भनौँ न, भनौँ, किन लजाएको भन्नुलाई?
मनमायाले साह्रै उहाँ मलाई पर्खिरहेको छिन् अरे, भेट्न जानुपर्ने छ।
कुन ठाउँमा हौ त्यस्तो मनमायाले पर्खेको?
चौकेटमा आउँछु भनेको थिएँ।
शुभ बिहानी गाइज सम्पूर्णमा। आजको हाम्रो यो यात्रा बातुकेप हुँदै
जाने बेलामा त बहुतै यसो गर्दै रमाइलो गर्दै गयो, तर विडम्बना आज एकदम दुःखको कुरो चाहिँ केएलमा पुग्यो। तर केएलमा पुगेर त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर दाजुहरू कतै अर्को मार्केटतिर जानुभएको थियो। बसमा मोबाइल कसले थुत्यो थाहा नै भएन। एकदम दुःखको कुरो भयो आज दाजुको मोबाइल हराएर। हाम्रो चाहिँ अब केएलसिसीको यात्रा, चौकटसम्मको यात्रा, गाडी पनि आइसकेको छ। अब सधैँ चाहिँ हामी ग्राबमा हिँड्थ्यौँ भने आज चाहिँ हामी यो बसमा सर र यो यहाँको लोकल बसमा जाँदैछौँ। अब बसभित्रको यात्रामा छौँ हामी अब। ल।
पछाडि जाने, यता अगाडि।
ल,
दाजुको चाहिँ ठ्याक्कै घर कताको दाजु भन्नु त यहाँ?
मेरो अब भन्दाखेरि चाहिँ झापा हो। अब फेरि अहिले त्यही केपी गाउँले रहेछ भनेर फेरि मजाक चाहिँ नउडाउनु होला।
मैले अस्तिदेखिको बुढालाई शङ्का त गरेको थिएँ मैले, झापै झापा भनेर। बुढालाई खालि कता रे इटरी कि उदयपुर कता भनेर।
गाईघाट, उदयपुर गाईघाट।
मलाई शङ्का थियो बुढा घर झापै हो भनेर।
किन अलिक गफाडी गफाडी नै जस्तो लागेर कि क्या हो?
गफाडी नै
भन्न त साथीहरूलाई झापातिरको मान्छे अलिक गफाडी हुन्छन् भनेर भन्छन्।
यात्रा निकै नै रमाइलो हुनेवाला छ।
तर ग्राफमा चाहिँ यस्तो के, अब ग्राफमा पैसा धेर लाग्ने होइन।
ग्राफमा सजिलो भन्ने मात्रै पैसा त लास्टै लाग्ने नि तपाईँको
लास्टै अब बसमा 2 रुपियाँमा पुगिन्छ भने अब ग्राफमा 25-30 रुपियाँ लाग्ने हो।
लाग्छ। ग्राफमा त लाग्छ।
किनभने हामीले त्यो चाहिँ 25-30 रुपियाँ बचत, 2 रुपियाँमा चढेर 25-30 रुपियाँ बचत गरेर त्यो चाहिँ खाजा खानालाई हुन्छ।
त्यही त नि, यस्तो सजिलो हुने रहेछ। हामी चाहिँ खालि बसमा चढ्यो। अस्ति म केएल गएको, जाँदा 17 रुपियाँ 50 पैसा, आउँदाखेरि 22 रुपियाँ 50 पैसा तिरेको।
ए
तपाईँ केएल गएर 10 रुपियाँमा पुग्यो
अनि त 10 रुपियाँ पुग्छ।
10 रुपियाँ
अनि मैले त्यत्रो अनि लास्ट टाइम
जानु आउनु 10 रुपियाँ।
यसमा पनि पैसा बच्ने हो।
बाहिरको दृश्यहरू हेरौँ अब।
त्यसमा यस्तो हुन्छ, यो तपाईँलाई ठाउँमा पुऱ्याउँदैन, तपाईँलाई ग्राबले चाहिँ जहाँ भन्नुभयो ठ्याक्कै त्यहाँ पुऱ्याउँछ, यसले चाहिँ स्ट्यान्डमा छोडिदिन्छ।
जहाँ भने त्यहीँ पुऱ्याउँछ। हाम्रो नेपालको असार साउन जस्तो झपक्क हरियाली, जताततै हरियो झार जङ्गलहरू। जो यहाँको बाटोघाटोमा हिँड्नु चाहिँ बहुत रमाइलो हुन्छ क्या। हाम्रो बसभित्रको बसाइ चाहिँ यस्तो छ। दाजु, तपाईँको मोबाइल खोज्नु लाग्यो सर?
धन्यवाद।
अब हामी चाहिँ उत्रिँदै हो यहाँबाट। अब आइसकेको
हजुर, त्यहाँ त्यो सिग्नल खोलेर त्यहाँबाट
यहाँ ट्याप गरेपछि हामी ओर्ल्यौँ होइन त दाजु? दाजु यात्रा कस्तो भयो त नि?
यात्रा एकदम सफलतै भयो।
कति लगभग आधा घन्टाको यात्रा भयो, 35 मिनट यात्रामा।
35 मिनट भयो।
190 सेकामपुटबाट
आफू त फर्स्ट टाइम चढेकोलाई कस्तो भयो त यात्रा?
मेरो यात्रा दाजु एकदम रमाइलो अनुभव भइरहेछ। म बसमा फर्स्ट टाइम चढ्दैछु।
त्यही त, सधैँ ग्राफमा चढ्ने पानी होइन।
ग्राब कार थिएन, अनि ग्राब भएपछि फेरि ठ्याक्कै ठाउँमा पुर्याउँछ होइन।
बसमा चढ्ने साथीहरू नभएर सुरु सुरुमा हामी पनि ग्राब ट्याक्सी नै गयो।
यो दाजु पार्क जाने हाम्रो।
एटिएम किन जान्न, कार्डबाटै तिर्दा भइहाल्छ नि पैसा नि। यहाँभित्र चाहिँ हाम्रो साथीहरू एटिएम छिर्नु भएको छ, आरएबी ब्याङ्क एटिएम। हामी आएको बस चाहिँ अघि त्यस्तै बसमा हो। यहाँ चाहिँ सानै होटल भन्ने रहेछ। यो बजारबाट चाहिँ हामी चौकेट बजार भन्ने चाहिँ यहीँ नजिकै, यही अगाडि दाईहरू जाँदै हुनुहुन्छ, त्यता चाहिँ हामी चौकेट बजार छिर्दैछौँ अब है त। हामी चाहिँ अब यहाँबाट चाहिँ पासर पागी सुरु भयो, पासर पागी भन्दो रहेछ यहाँ, पासर पागी सुरु भयो बजार। एप्पल, टान्टेरको बनाना, खाक्साको मासु दोकानमा आइपुगेछ है सर। खाक्साको कान्छी बजार, नेपाली कान्छी बजार, खाक्साको मासु दोकानमा आइपुग्यो।
कान्छी बजार, कान्छी बजार।
यहाँ चाहिँ तित्रीको बोट, तित्री लटरम्म फल्या छ। त्यही तित्रीको फेदमुनि कान्छी बजार, मलेसियाको कान्छी बजारमा आइपुग्यो हामी आज। साथीहरू चाहिँ भित्र बँदेल खाक्साको मासु किन्दै हुनुहुन्छ। कति केजी बोक्नु भयो?
डेढ
अनि 1.5 केजीले पुग्छ। कतिजना हुनुहुन्छ तपाईँहरू?
चारजना। तपाईँ पनि खाने र?
खाक्साको मासु बजारमा आइपुग्यो हामी। ठुलो ठुलो पिस चाहिँ यतातिर, यता दोकानको साउनी चाहिँ यता हुनुहुन्छ। के खाने, छातीको खाने कि फिलाको खाने कि यहाँकुलो खाने कि होइन पाटाको खाने कि के को खाने त?
खुट्टाको खाने कि?
रुममा लाग्ने
माथिसम्म।
खाक्साको आइटम। ल दाजु नमस्कार,
नमस्कार है भाइ, नमस्कार। के छ भाइ?
आरामै हुनुहुन्छ?
एकदम आरामै
कति वर्ष भयो दाजु मलेसिया आउनुभयो?
भयो भाइ। यसपालि 6 वर्ष भइसक्यो, पहिले पनि 5 वर्ष बसेको भाइ।
पहिला अर्कै कम्पनी कि अहिले सेम कम्पनी?
पहिले अर्कै कम्पनी हो, सन सेक्युरिटी हो। अहिले चाहिँ तान्छौँ है।
ए अहिले कस्तो छ दाजु बसाइ मलेसियाको?
होइन, हाम्रो चाहिँ अब सेक्युरिटीमा राम्रै छ हौ भाइ, अहिले त्यही पनि छ।
हाम्रो इटहरीको ऱ्यापर दाइ,
अब अहिले घर, अब घरतिर कहिले फर्किने?
अब फर्किने 1 वर्षपछि फर्किनुपर्छ।
तिमी कस्तो छौ सोल्टी, म सन्चै छु भन्नु।
दिनु एकचोटि ल।
ल ल, होइन अहिले नदिउँ भाइ, यो बाटोमा अलिक उयो हुन्छ कि।
त्यसो त बोला। अनि यस्तो चाहिँ उसमा हिँडिरहेको।
एकदम ठिकै छ, एकदम एकदम। अब हामी चाहिँ यो जेन मार्केटमा जान्छौँ, सामान अब हल्का फल्का सपिङ गरिन्छ।
हामी चाहिँ यहाँ नजिकै साथीहरूको रुम रहेछ अनि कम्पनीको रुम, त्यहाँ रुममा गएर खानपिन भएर सबै भइसके पछाडि अब निस्केर अब जोइन्ट सिटी मार्केट भन्ने मार्केटको आसपासमा आइपुग्यो। अब यहाँबाट भित्र प्रवेश गरेर के के छ त भित्रको सामान अब एकैछिन अवलोकन गर्नु छ। यहाँबाट एक्सालेटर चढ्यो है सर ल घडीको दोकान, त्यहाँपछि सोल्टी चाहिए चाहिए चाहिए, बादमा सोल्टी, बादमा।
अस्ति मुर्गा हानेको छ कि यहाँ माथि त माथि त ल है, मार्केट देखाउनु है
हुन्छ, जाउँ माथि जाउँ।
ल यतातिर चाहिँ लास्टै मुर्गा हानेको छ र त्यही भएर हामी फर्केर फेरि मासतिरपट्टि लाग्यौँ है त।
तपाईँ।
के गर्दा?
फेरि हामी चाहिँ यहाँबाट माथि नै लाग्नु पर्यो। यहाँको रमाइलो यहाँको दृश्यहरू चाहिँ हामी चाहिँ घडीको सपमा छिरेछौँ पुरै अहिले।
ਉੱਤੇ ਲਿਖਿਆ ਵੀ ਹੋਏਗਾ ਜੀ। ਤਾਂ ਹੀ ਨਹੀਂ ਕਰਨਾ ਚੈੱਕ ਡੁੱਲੂ।
ल मनपर्ने घडी भट्टाभट झिकाउँ त ल।
ਮਤਲਬ ਜਿੰਨਾ ਵੀ ਲਿਖਿਆ ਜੀ ਉਹਦਾ ਅੱਧਾ ਹੈ, ਅੱਧਾ।
झिल्के घडी पुरै लेडिज घडी। यो मास्टर जेन्ट्स लेडिजहरू सबै।
त्यही त सालोको
खै त कोही के किन्ने त भन्ले, खै त किनेको देखिँदैन, हेरेको मात्रै देखिन्छ।
तपाईँ देखाउनु न, हामी किनिहाल्छौँ।
अनि यो घडीहरू पऱ्यो बस, यो घडी राम्रो हो जस्तो लाग्छ मलाई त।
छान्नु त पर्यो नि। छोराछोरीको लागि भइसक्यो छ। रबरी कुन हेर्नु भएको छ? म हेर्छु, मन पऱ्यो भने लिन्छु।
नयाँ डिजाइनको घडीहरू
लिइसक्यो भने के यो भर्तेर छैन।
यो खालको त त्यो जेन्ट्सको हो।
के को जेन्ट्स हुन्छ लेडिज
यो खालको हेर्नु त, यो खालको
यो खालको त यहाँ छ छैन
त्यही त ठिक छ।
ठिकै छ। मान्छे कालो छ कि गोरो छ?
म जस्तै हो रङमा।
हुन्छ यो पनि ठिकै हुन्छ।
अरू त्यो बच्चाको लागि कुन भन्नु? मान्छे हेर पो भनेको, म त हेरिसक्यो भनेर। दुइटालाई।
जस्तै लाग्दैन झन् छोराहरूलाई त। दुइटै एकै कलरको अर्को अर्को कलर गरिदिनु।
हेर्दा जुडुवै छ हौ त,
दुइटालाई एउटै कलर चाहिन्छ क्या, कहाँ छुट्टै छुट्टै गऱ्यो भने फेरि झगडा गर्छन् बच्चाहरूले।
एउटै ल्याऊ, एउटै कलर। फेरि बाटोको छोरा उस्तै रहेछ।
जुडुवा भन्छ कि।
ਉਹ ਲੱਸੀ ਕਦੇ ਬਾਕਸ ਹੀ ਆ ਜੀ। ਬਾਕਸ ਕਰ ਲਾਂਗੇ ਬਹੁਤ।
नवीन दा यहाँ आउनु,
ਇੱਕ ਦੇ ਵਿੱਚ ਕਿੰਨਾ 250 ਪੀਸ ਹੁੰਦਾ?
यहाँ झगडा गर्न आउनु न, झगडा गर्न
ਪੰਜ ਬਹੁਤ ਨੇ।
250, 250, 500, 1000, 1500 ਤੇ ਘਰ ਪੂਰਾ।
आउनु न। त्यही त मलाई पनि के थाहा कति
तो पता
जी भाई, हो गया भाई का
यहाँ झगडा गर्नु।
1250।
60 रिंगर हो गया जी। ये 40 का, ये 10 10 का, 60 रिंगर हो गया। अब भाई प्लास्टिक देना है।
हाँ त झगडा गर्नु न, बार्गेनिङ गर्ने के लिए।
यो राम्रो छ हौ, अरूलाई पठाइदिनु पऱ्यो।
हुन्छ, हो ठिक छ ठिक छ।
कति दिँदा ठिक छ?
वो दमी वाला है, वो डबल टाइम है।
वारेन्टी है भाइ साहब।
मैं भाई मांगा ही मुनासिब है, ज़्यादा मांगा ही मुनासिब। आप 55 रिंगर,
बोलो क्या?
5 कम कर दिया।
55, इससे कम नहीं होगा।
50 ले लो,
नहीं प्यारे भाई, कर दिया ना आपने।
नहीं, 50 का नहीं होगा, 55 से कम नहीं होगा।
फिर बाद में भी आ जाएंगे ना इधर।
बाद में आप नहीं भी आएंगे तो कोई मसला नहीं है, अभी 55 दे दें।
नहीं, हमारा होलसेल है।
त छोडिदिनु नि त, त्यो हुँदैन भने।
हाँ।
आपके लिए काम कर दिया ना।
हामी चाहिँ थोरै दाममा नमिलेर यहाँबाट फेरि फर्केको अवस्था।
के यहाँ सोध्नु त, यहाँ।
यहाँ अर्कोमा आयो फेरि।
इसमें
हामी चाहिँ तिम्माङ गर्नेवाला मेसिन खोजिरहेको छौँ, तिम्माङ गर्नुलाई भेट्यो है।
यो नाकमा
अरू केही छ भन्नु सालीको लागि?
सालीको लागि केही छैन। त्यो कपाल कर्ली पार्ने पो पठाइदिनु पर्छ कि क्या सालीले?
फेरि अनि त्यस्तो पठायो भने साली त अनि कपाल कर्ली पार्ने पहिलो जाला नि त नि।
पहिला गयो भने त राम्रो त, मलाई त केही किनिदिनु पर्दैन। ल सालीले फोन गरेन कि क्या हो? ल है, म चाहिँ सालीसँग एकछिन बोल्नु पर्यो।
ल ल ल ल ए
ल इधर भी कर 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 कर।
भाइ साहब,
हाँ, हमारे भाई
thank you.
YouTube में लोग अपलोड करेगा।
जाएगा
जेन मार्केटको नजारा, मान्छेहरूको नजारा। हाँ, यो भाइको भी एक बार
बाई। त्यस्तो हुनु पऱ्यो क्या मान्छेहरू भनेको, क्यामेरा देख्ने बित्तिकै चाहिँ क्या भन्ने हुनु पऱ्यो। दाजु यता फर्केर दिनु न एक पोस्ट, यता फर्केर दिनु न एक पोस्ट।
यता यता
दामी आयो ल। योभन्दा माथि छैन अर्को दोकान। हामी चाहिँ यो मार्केट सबै घुमेर फेरि बाहिर निस्क्यौँ।
भरत
यहाँबाट एउटा फोटो हान्दा यहाँबाट।
त्यहाँबाट सबै निस्केर हामी चाहिँ मार्केटबाट बाहिर निस्क्यौँ। अब हामी चाहिँ कालीमाटी बजार छिर्दैछौँ है। कालीमाटी बजार, कालीमाटी बजार छिर्दै हो। कालीमाटी फलफुल बजारमा आइपुग्यो। कालीमाटी फलफुल बजार, कालीमाटी फलफुल बजारमा छिर्यो है हामी चाहिँ अब। ल कालीमाटी फलफुल बजारमा चाहिँ अहिले पुरै फलफुल मात्रैको। यो लिने स्याउ किन्दाखेरि नि फुर्केर हेर्ने हो स्याउ, त्यसको ऊ यो मैना आउँछ कि आउँदैन, अनि बल्ल मैना आएन भने किन्ने हो, आयो भनेदेखि नकिन्ने हो।
कस्तो महिना
यसमा पुरै सेतो बोक्रा आउँछ, यसरी खुरखुर खुर्किने होइन, मैना आउँछ पुरै यसको।
फुर्किउँछ
त्यहाँ चेक गर्नु त एकचोटि, त्यो नआउने मात्रै ओरिजिनल राम्रो स्याउ हुन्छ।
फुर्काउँदैन यसरी
नङले आउँदैन क्या,
के गरी आउँदैन?
कर्दोले त्यो छुराले धारिलो हतियारले खुर्किनुपर्छ, मही त पुरै सेतो आउँछ। रुममा लगेर खाएर हेर्नु त्यस्तो। कालीमाटी बजारभित्र छिरेछौँ अहिले चाहिँ हामी, मलेसियाको कालीमाटी बजारभित्र। यहाँ चाहिँ पुरै फलफुल मात्रै हो, फलफुलको मात्रै दोकान हो। यो चाहिँ अहिले 5 रुपियाँ किलोको स्याउ लिनु लाग्दैछ हामीले। होइन दाजु, यो कति 5 रुपियाँ किलो होइन यो?
5 रुपियाँको 16वटा।
16वटा। अब यता चाहिँ मेवा, खरबुजा, उता पर सुन्तला। Okay okay okay, no problem. कटहरको कटहर लिएर आइरहेछ, यतातिर छ। त्यसपछि यता सुन्तला, म्याङ्गो, उता यत्रो यति ठुलो ठुलो केरा देख्न सकिन्छ, बनाना के भन्छ ठुल्ठुलो। भएन।
4 8 8 12 14।
यहाँ चाहिँ नेपालको करिब 30 पञ्चा 150 रुपियाँको 16 दाना स्याउ पाइन्छ। यो चाहिँ अहिले हामीले 5 रुपियाँको यहाँको 5 रिङ्गेटको 16 दाना स्याउ हेरिरहेको छौँ। मतलब नेपालको 150 रुपियाँको स्याउ 16 दाना। हामी चाहिँ यहाँ बजार फलफुल बजारभित्र छिरेर थोरै स्याउ फलफुल केही किनमेल गरेर अब यहाँबाट बाहिरिँदै गरेको अवस्था। अब यो भिडभाडमा धेरै बेर अल्मलिएर बसेर काम पनि छैन, त्यही भएर अब हामी चाहिँ निस्किँदै गरेको अवस्था। बजारभित्र छिर्यो हामी चाहिँ अब। हाम्रो नेपालको जस्तै असन बजार जस्तै हो यो चाहिँ। यहाँ चाहिँ औँठीहरू इत्यादि सामानहरू जस्तै एकदम सजावट सामानहरूदेखि लिएर इत्यादि कुराहरू, यस्तो कपडाहरूको थानहरू सबै होलसेलमा यहाँ पनि सानो सानो झाप्रा हालेर यसरी पिसको दरले बेच्ने ठाउँ। यहाँ औँठी बनाउने ठाउँ। यहाँ औँठी हाम्रो दाजुले एउटा औँठी लगाउने मन भएर औँठी लगाउनु खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ औँठी। यहाँको मान्छेको एउटा व्यवहार चाहिँ नराम्रो, जहाँ पनि जति भिडभाडमा भए पनि यस्तो इलेक्ट्रिक सिगरेट अनि ओरिजिनल सिगरेट पनि झिकेर च्वास्स सल्काइहाल्ने बानी चाहिँ साह्रै नराम्रो यहाँको मान्छेको। यो दिदीले चाहिँ गीत गाएर छ, दिदीको गीतलाई चाहिँ मैले साइलेन्स मोडमा राखिदिएको। अब हामी यो असन बजार घुमेर एकैछिनमा यहाँबाट बाहिरिनेछौँ।
हे ओ काली ओराली धाई धाई ओ काली ओराली धाई धाई के को माया लाउने हो करलाई लाई भरौ मायाले।
राम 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 गयो बनैमा मृग झर्यो स्याउली बनैमा, खायो भरे खसीले दालिनु गाई घाँस, खायो भरे खसीले दालिनु गाई घाँस, खायो भरे खसीले दालिनु गाई घाँस।
हामी चाहिँ कालीमाटी असन बजार सबै भ्याएर अब यतातिर बिग मार्केट होलसेलमा छिरेको छौँ। यहाँ होलसेलमा केही काम छ अरे सानो भनेर चक्लेट सक्लेट किन्ने काम छ भनेर आएको। खै त्यो घर जाने साथीहरू नै यहाँबाट कता जानुभएछ। चक्लेटको 1 केजीको 25-26 रुपियाँ भनेपछि नेपालको कति पऱ्यो? झनै 1200-1300 पऱ्यो भने नेपाली रुपियाँ। ल साथीहरूले टन्नै किन्नुभयो चक्लेट। चक्लेट चाहिँ
सबै नानीलाई है।
झनै झनै नेपालको
एउटा पानी बोतल पनि केटाको।
10,000 भन्दा माथिको चक्लेट किन्नुभयो। ल है, अब हामी चाहिँ यहाँबाट किनमेल सिनमेल सबै सकाएर अब यहाँबाट डाइरेक्ट पुरुष रुमको गाडी चढेर अब रुम जाने भयो। त्यही भएर अब भिडियो चाहिँ यहीँ नै इन्डिङ, अब यहीँ नै भिडियो अन्तिम गराउने भयो। किनमेल सबै बजार घुम्ने जति बजार सबै घुमिसकेर अब चाहिँ सिधै रुम लाग्ने। यति अन्जेलसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरेर जानु होला भिडियो हेरिसके पछाडि भन्दै आजलाई चाहिँ सबैजनालाई बाई बाई।